वास्तवमा यो पिएचडी एसोसिएसनले मलाई पहिला चाहिँ एक सप्ताह 10 दिन पहिला भन्नुभएको थियो, म एकदमै यो बिचमा चाहिँ बुटोलतिर जानुपर्ने हुनाले म भ्याउन्न कि भनेको थिएँ। त्यसपछि होइन तपाईँ भ्याउनुहुन्छ, आएर पनि गरिदिनुहोस् भनेपछि आजको दिनमा उहाँले राख्नुभयो र मैले हिजो साँझ मात्रै यहाँ काठमाडौँ आइसके पछाडि अनि एक्सर्साइज गरेको। यो धेरै डेप्थमा पनि छैन, एउटा चाहिँ छलफलको बुँदाहरूसम्म मात्रै मैले बनाएको छु। यसलाई चाहिँ यो छलफलको बुँदाले यहाँ डिस्कसन भयो भने एउटा पोलिसी लेभलमा पनि केही चाहिँ सहयोग पुग्छ कि भन्ने पनि लाग्छ। यहाँ फेरि टिप्पणीकर्ताहरू हुनुहुन्छ, मभन्दा पनि सूर्य ढुङ्गेल सर त मैले गुरु नै मान्छु। हामीलाई एलएलएममा संविधान पढाउनु भएको थियो उहिले 54 सालतिर, त्यसले गर्दाखेरि उहाँ गुरु नै हो हाम्रो। अब तिमिल्सिना सर त हामी पहिला उहाँ सिनियर भए पनि हामी यसमा चाहिँ कन्टेम्पोरेरी जस्तै गरिरहेछौँ। त्यस कारणले गर्दा मैले यसमा फेडरलिजम र फेडरलाइजेसन प्रोसेसको सन्दर्भमा मलाई यसमा भयङ्कर विज्ञ भन्नु पनि होइन, उहाँले विज्ञ भने पनि म विज्ञ त होइन, तर यसमा नेपालमा सङ्घीयता आउँदा बित्तिकै एउटा सङ्घीय राज्य पुनर्संरचना र सङ्घीय शासन प्रणाली भन्ने 64 सालमा एउटा किताब लेखेको थिएँ। खोज्दाखेरि कहीँ कतै अरू कसैले लेखेको रहेछ, मैले नै लेखेको रहेछु। त्यसपछि मलाई त्यो धेरै किताब बिक्री भएपछि अर्को फेरि अलि ठुलो किताब 400-500 पेजको फेरि सङ्घीय शासन प्रणाली भन्ने चाहिँ त्यो लेखेँ। त्यसपछि फेरि फेडरलिजम नेपालीमा लेखेँ अनि अङ्ग्रेजीमा लेख्नुपर्छ भने फेडरलिजम इन the world भन्ने किताब लेखेँ, जहाँ चाहिँ नेपाल समेत 27 मुलुक हुने रहेछ, 27 मुलुकको नक्सासहित त्यसको पावर सेयरिङसहित सबै मैले बनाएर लेखेँ। अहिले झन्डै झन्डै 14-15 मुलुकमा पढाइ पनि हुन्छ त्यो। त्यसपछि यो संविधान आयो। संविधान आएपछि गत साल 3 वर्ष लगाएर यही संविधान पछाडि आएपछि एउटा फेरि नेपालमा सङ्घीय शासन, विश्वका सङ्घीय शासन प्रणालीको तुलना अध्ययन भनेर फेरि 500-600 पेजको एउटा किताब लेखेँ। त्यसले मेगा पुरस्कार पनि पायो। त्यो सम्मको अनुभव हो। अब संविधान बनाउँदाखेरि अब सूर्य सरहरू हामी तिमिल्सिना सरहरू धेरै संविधानमा सङ्घीयता कसरी, यसका प्रिन्सिपल कसरी घुसाउने भनेर बाहिरबाट पनि संसदीय समितिमा पनि संविधान सभा समितिमा धेरै लागेर यसका प्रिन्सिपलहरू केही न केही घुसाएका छौँ। यो जति प्रिन्सिपल अहिले भन्नुभयो होला ती हाम्रो संविधानमा खोज्दा पाइन्छ। त्यो चाहिँ यस्तै हामीहरूको उसबाट पनि गएका कुराहरूले पनि त्यहाँ प्रभाव पार्यो, त्यो स्थिति थियो। त्यतिखेर म संवैधानिक कानुन विषय मञ्चको अध्यक्ष थिएँ, संविधानविदहरूको त्यो संस्था थियो, त्यसले पनि त्यहाँ हामीले केही प्रभाव पारेका थियौँ, हस्तक्षेप गरेका थियौँ। जसरी पिएचडी एसोसिएसनले 7वटा प्रदेशमा चाहिँ हामीले पनि 7वटा पनि लगेका थियौँ, हामीले पनि त्यो गरेका थियौँ। 65वटा धारा त हाम्रो जस्ताको तस्तै नै हामीले दिएको चाहिँ प्रतिवेदन त्यहाँ प्रेजेन्टेसन गरेका उसमा जस्ता तस्तै आएका छन्, कतिपय उसमा 300 कति धारा भन्थ्यो, त्यो स्थिति हो। त्यसमा म त्यो लामो व्याख्या नगरिकन फेडरलिजम र फेडरलाइजेसन प्रोसेसको सन्दर्भमा र international practice of concurrent power भनेको छ। कन्करेन्ट पावर सबैभन्दा महत्त्वपूर्ण कन्करेन्ट पावरले गर्दो रहेछ। अब धेरै मुलुकमा कन्करेन्ट पावरको प्रयोग गर्दाखेरि तिनटै तहका सरकार अर्थात् दुईटा तहका सरकार एकै ठाउँ भएर काम गर्दा जनताले साँच्चै चाहिँ सङ्घीयता आयो भन्ने महसुस हुँदो रहेछ। त हामी कहाँ के छ, अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ त्यो पनि मैले हेरेको छु। Inter relationship among three units of गभर्मेन्टको कुराहरू के छ, यसका च्यालेन्जहरू के छन् भन्ने यसमा छ। एउटा फेडरल सिस्टमको कन्सेप्ट त्यही भइहाल्यो। त्यसपछि के हो त भन्ने कुरा हो। संसारमा हेर्ने भने फेडरल सिस्टम चाहिँ धेरै मान्छेले के भन्छन्, फेडरल सिस्टम आयो भने त देशै टुक्रिन्छ भन्छन्, त्यो देश टुक्रिने होइन। धेरै सरकारहरू बनाउने हो, जनता घर दैलोसम्म पुग्ने हो। त्यस कारणले एउटा एक प्रकारको बेस्ट मोडल हो सरकारको, एउटा सिस्टम बेस्ट मोडल हो। यसले चाहिँ सरकारको पावरलाई डिभाइड गर्ने हो। खास यो नेसनल लेभलमा हुनसक्छ, स्टेट लेभलमा हुनसक्छ, लोकल लेभलमा धेरै मुलुकमा हेर्नुहुन्छ भने 27 मुलुकमध्ये ब्राजिलमा मात्रै एउटा स्थानीय तहसम्म पावर सेयरिङ भएको अवस्था देखिन्छ। ब्राजिलमा यहाँ चाहिँ प्रमुख अतिथि आउनुभयो, प्रमुख अतिथिलाई स्वागत छ।
आजका हाम्रो प्रमुख अतिथि संविधान सभाका माननीय सदस्य, संविधान सभाका भने मैले संविधान निर्माणको बेला भएको हुनाले अहिलेको चाहिँ प्रतिनिधि सभाको माननीय सदस्य र निवर्तमान मन्त्री श्री गोकर्ण विष्टज्यूलाई म प्रमुख अतिथिको आसन गर्नको निम्ति अनुरोध गर्दछु।
अब यसको कन्सेप्ट हेर्ने हो भने आखिर चाहिँ जनता घर दैलोमा धेरै सरकारको विस्तार हो। फेडरल सिस्टम भनेको अरू केही पनि होइन। फेडरलिजम आफैमा एउटा थट हो, वाद हो। फेडरलाइजेसन प्रोसेस भन्दा बित्तिकै यसको चाहिँ कानुन र एडप्टेसनको कुराहरू आउँछ। र त्यसको कन्करेन्ट पावर भन्दा बित्तिकै तीन तहका साझा सूचीको कुराहरू मैले यहाँ गर्न लाग्छु, इन्टरनेसनल प्र्याक्टिस के छ भन्ने कुरा। त्यसै कारणले फेडरल सिस्टम आउँदा बित्तिकै देशै टुक्रिन्छ, सभरेन्टी टुक्रिन्छ भन्ने यो गलत कुरा हो। यो बेस्ट मोडल हो। यदि म्यानेजमेन्ट पावर चाहिँ राजनीतिक दलहरूमा राजनीतिक संस्कार हुन्छ भने म्यानेजमेन्ट पावर भयो भने त्यो चाहिँ इन्स्टिट्युसनली डेभलप हुन्छ, अन्यथा फेरि यो त्यो वर्स्ट चाहिँ सिस्टमहरू हुन सक्दैन। किनभने यो राम्रो हुने भने विधिको शासन असाध्यै चाहिन्छ। विधिको शासन भएन भने संविधानमा लेखेर हुन्छ भन्ने पनि हाम्रो पोलिटिकल पार्टीका लिडरहरू हुन्छ या पोलिटिकल पार्टीहरू पनि छन्। संविधानमा नलेखेर के हुन्छ त भन्ने त्यो कुरा पनि गर्नुपर्ने हुन्छ। त्यसै कारणले यो चाहिँ जनता घर दैलोसम्म धेरै सरकारहरू जहाँ जनतालाई सेवा सुविधा पुर्याउने यो सिस्टम सबभन्दा बेस्ट मोडल मानिन्छ। यसको वास्तव विरुद्धमा हेर्नुहुन्छ भने युनिटरी सिस्टम त एकदमै एक केन्द्रीकृत राज्य पद्धति हुन्छ, सबै पावर उसले होल्ड गर्छ, उसले डेलिगेट पावर नदिँदासम्म तलका निकाय विभागले केही पनि काम गर्न सक्दैन। र यो त्यस कारणले यो पावर चाहिँ तल्लो तहका सरकारसम्म जाने, उसले मेरो पावर यो हो भन्ने पनि उसले देख्ने, जनताले पनि देख्न पर्ने यो खालको हो। वास्तवमा यसले चाहिँ के गर्छ भन्दाखेरि यो नेसनल गभर्मेन्ट या प्रोभिन्सियल गभर्मेन्ट दुई तहका, संसारमा हेर्नुहुन्छ भने दुई तहको सरकार, दुई तहको संसद, दुई तहको न्याय प्रणाली हो। तर हामी कहाँ चाहिँ तीन तहको सरकार, तीन तहको संसद या सभा भनेका छौँ स्थानीय तहमा, र न्याय प्रणाली हेर्नुहुन्छ भने एकात्मक प्रकृतिको छ। हामीले व्याख्या गर्दाखेरि संवैधानिक इजलास भावनाले यो त इन्टिग्रेटेड कोर्ट हो भन्ने गरेका छौँ, जहाँ चाहिँ तीन तहको सरकारका अधिकारहरू यदि कन्फ्लिक्ट भयो भने संवैधानिक इजलासले त्यसलाई चाहिँ एब इनिसियो भोइड गर्छ। जस्तो अस्ति चाहिँ स्थानीय तहका प्रतिनिधिहरूको पारिश्रमिक लिने गरी जुन कानुन प्रदेश कानुन बनाएको थियो त्यसलाई चाहिँ संविधानसँग बाझियो भनेर त्यो मुद्दा म पनि बहस गरेको थिएँ दिनभरि, त्यो गरेर फालियो भने स्थानीय तहको पारिश्रमिक लिन पाएन, त्यहाँ सेवा सुविधाको नाममा पारिश्रमिक लिने भयो भनेपछि यो किसिमको संवैधानिक कोर्ट हुनुपर्ने ठाउँमा हामी कहाँ कन्स्टिट्युसनल बेन्च मात्रै छ। धेरै मुलुकमा 61 मुलुकमा हेर्नुहुन्छ भने कन्स्टिट्युसनल कोर्ट छ, त्यसले चाहिँ सङ्घीयतालाई धेरै हदसम्म कन्ट्रोल गर्छ र सङ्घीयतामा चेक एन्ड ब्यालेन्स ल्याउँछ। त्यो हामी कहाँ कन्स्टिट्युसनल बेन्च छ, त्यो पनि Supreme Court, constitutional bench is in the Supreme Court भन्ने छ, सुप्रिम कोर्टभित्र छ क्या त्यो स्थिति छ। त्यसले गर्दाखेरि अब कति कन्ट्रोल गर्न सक्छ, कति स्वतन्त्र छ भन्ने जो यसको कुराहरू हो त्यसले व्यवहारमा देखाउला होइन, त्यो स्थिति छ। त्यसैले फेडरलिजम वास्तवमा हेर्ने भने डेमोक्रेटिक रुल्सहरू हुन्छ, यहाँ चाहिँ विधिको शासन असाध्यै हुन्छ, पारदर्शी हुन्छ, पावर चाहिँ सेयरिङ हुन्छ र यो प्रोभिन्सियलदेखि स्टेटसम्म माथिसम्म पावर सेयरिङको गर्ने कुरा हो होइन। यो हेर्दाखेरि त्यो देखिन्छ। सबैभन्दा पहिला फेडरल सिस्टमको कुरा गर्ने भने अमेरिका नै हो भनिन्छ। 1600 शताब्दीतिर अमेरिका स्वतन्त्र नहुँदा पनि त्यहाँ फेडरल सिस्टम यो नगरपालिकाहरूमा एउटा उसले चाहिँ विद्वानले त्यहाँ पावर सेयरिङ गरेर इन्टर नगरपालिकाहरूको कार्यहरू गरेका अवस्था देखिन्छ। त्यहाँबाट सुरु भयो। त्यसपछि 1787मा जहाँ अमेरिकाले यो संविधान बनायो, त्यसपछि चाहिँ फेडरल सिस्टमका संविधानहरू लेखिए रिटन कन्स्टिट्युसनको रूपमा। त्यसले गर्दा 27औँ मुलुक नेपाल समेत छ। यसको चाहिँ मुख्य कुराहरू हेर्ने भने डिस्ट्रिब्युसन अफ पावर नै हो, खास शक्तिको चाहिँ विभाजनै हो र यसले रेस्पोन्सिबिलिटी शक्तिको विभाजन साथसाथै प्रत्येक तहका सरकारलाई रेस्पोन्सिबिलिटीको पनि डिस्ट्रिब्युसन गर्ने हो। त्यसै कारणले फेडरल सिस्टममा डिस्ट्रिब्युसन अफ गभर्मेन्ट पनि हो, डिस्ट्रिब्युसन अफ पावर मात्रै होइन, एउटा भर्टिकल रूपमा सेन्टर स्टेट र लोकलसम्म भर्टिकल रूपमा डिस्ट्रिब्युसन अफ गभर्मेन्ट हो, गभर्मेन्ट पनि डिस्ट्रिब्युसन हो, राजनीति पनि हो, या आर्थिक पनि हो, फिस्कल पनि हो, एडमिनिस्ट्रेटिभ पनि हो र नीतिगत र रेस्पोन्सिबिलिटी पनि यसमा हुन्छ भन्ने चाहिँ हो। अब यसमा कतिपय मुलुकमा साइमेट्री र एसाइमेट्रीको डिस्ट्रिब्युसन अफ पावर हुन्छ। जस्तो हामी कहाँ हेर्नुहुन्छ भने 22वटा अधिकार स्थानीय तहमा छ, सबै जुम्लाको स्थानीय तह पनि त्यही 22वटा अधिकार प्रयोग गर्ने, यहाँ काठमाडौँ महानगरपालिका पनि त्यही 22वटा अधिकार प्रयोग गर्ने र हरेक मुलुकमा त्यस्तो हुँदा अनइक्वल पावर सेयरिङ हुन्छ। कति क्षमता छ त्यसको क्षमताको आधारमा गर्ने, हामी कहाँ त्यो इक्वल्ली चाहिँ डिस्ट्रिब्युसन गरेको अवस्था देखिन्छ। साइमेट्री एसाइमेट्री डिस्ट्रिब्युसन र रेस्पोन्सिबिलिटीका यी सिद्धान्त छन्, त्यो अनुसार हामी भन्ने भने इक्वल तरिकाले पावर डिस्ट्रिब्युसन गरिएको छ। जहाँ चाहिँ 21वटा अधिकार स्टेटमा बराबर दिइयो छ, जहाँ ठुला स्टेटहरू पनि त्यही 21वटा प्रयोग गर्छ, साना पनि त्यही 21वटा, यो स्थिति एकातर्फ देखिन्छ। त्यस कारणले यो चाहिँ संविधानमै के भन्छ भन्दा त्यसका रेस्पोन्सिबिलिटी, त्यसका पावर सेयरिङ सम्पूर्ण कुराहरू एउटा इनुमिनेटेड पावर भन्छ, त्यो अभिव्यक्त गरेर संविधानमै राखिने काम यसमा चाहिँ हुन्छ। त्यसभित्र चाहिँ एक्सक्लुसिभ पावर पनि हुन्छ, कन्करेन्ट पावर पनि हुन्छ, रेजिडुअल पावर पनि हुन्छ। यी तिनवटा पावरलाई संविधानमा त्यो व्यवस्था गरिएको हुन्छ। त्यसै कारणले यो वास्तवमा पावरको डिभाइडेड गर्ने, सेयरिङ गर्ने, सेल्फ रुल गर्ने भन्ने यसले गर्छ। र कङ्क्रेन्ट पावरहरू धेरै मुलुकमा कन्ट्रोभर्सी छ। वास्तवमा हेर्ने भने साझा अधिकार जहाँ हुन्छ त्यहाँ साझा अधिकारका कुराहरू म अहिले एकछिनपछि आउँछु, त्यसमा धेरै कन्ट्रोभर्सी भएका अवस्था छन्। हामी कहाँ साझा अधिकार छन्, त्यसले कन्ट्रोभर्सी कति ल्याउने हो भन्ने कुरा अस्ति मात्रै सागरनाथ वनको मुद्दा हामी सुप्रिम कोर्टमा म 3 दिनसम्म बहस गरिसकेँ। अझै पर्सि 25 दिन मेरो बाँकी छ, अझै त्यो बाँकी छ होइन। अझै सागरनाथ वन स्टेटले भनिरहेछ मेरो भन्छ, केन्द्रले के छ भन्दाखेरि एउटा समिति विघटन गरेर सारनाथ वनको निगममा चाहिँ चिसियानमा गाभेको छ, त्यो चाहिँ सङ्घले मेरो भन्छ, यता चाहिँ उसले मेरो भन्छ। त्यहाँ चाहिँ कङ्क्रेन्ट पावरमा पनि छ अधिकार, राष्ट्रिय वन र वन्यजन्तु वनहरू कङ्क्रेन्टमा पनि छ, एक्सक्लुसिभमा स्टेट पनि छ, यतापट्टि नीतिगत रूपमा फेरि केन्द्रमा छ। भनेपछि यो कङ्क्रेन्ट पावरहरू धेरै कन्ट्रोभर्सीहरू हुन्छन्, यो संसारभर देखिएको छ। अब यसको खास उद्देश्य के हो त भनेर हेर्ने भने यसको फेडरलिजमको पर्सनल लिबर्टी सबैभन्दा महत्त्वपूर्ण, रुल अफ ल सबैभन्दा महत्त्वपूर्ण हो। त्यसपछि यो पावर सेपरेसन चाहिँ होरिजेन्टल गभर्मेन्टमा पावर सेपरेसन हुन्छ या त्यो होरिजेन्टल, त्यसपछि एउटा भर्टिकल र होरिजेन्टल दुईवटा तहको सरकार छ भने भर्टिकल पावर सेयरिङ अनि त्यसैभित्र चाहिँ होरिजेन्टल पावर सेयरिङको कुराहरू यसले गर्छ। खास चाहिँ यसले चाहिँ गभर्मेन्टमा सबै आफ्नो अधिकार छ भने त्यहाँ डोमिनेन्ट पावरहरू सबै त्यसले गर्ने हो। यो स्थिति एकातर्फ देखिन्छ। र संविधानको फ्रेमरहरूले के भन्छन् भन्दाखेरि यसको लिमिटेड पावर हो भन्ने एकातर्फ भन्छन् भने कसैले चाहिँ त्यसलाई जति दिएको छ त्यही अनुसार मात्रै पावर प्रयोग गर्छ, अरू गर्न सक्दैन भन्ने पनि त्यो गरिएको अवस्था देखिन्छ। वास्तवमा यो फेडरलिजम भनेको एउटा फर्म अफ गभर्मेन्ट हो, अन्तिममा हेर्ने भने फर्म अफ गभर्मेन्ट हो। र यसले चाहिँ सभरेन पावरको डिभाइड गर्छ भन्छ। सभरेन पावर भनेको के हो भन्दाखेरि एउटा एक्सटर्नल सभरेन्टी हुन्छ, अर्को इन्टरनल सभरेन्टी हुन्छ। कतिपय चाहिँ कन्फेडरेसनबाट आएका मुलुकहरू सभरेन पावर पनि डिभाइड भएका देखिएका थिए। पहिला कन्फेडरेसनका कुराहरू थिए, जस्तो अमेरिका भन्नुहोस्, स्विजरल्यान्ड भन्नुहोस् या नेभिस एन्ड किट्स जस्ता या रसिया पनि, ती चाहिँ कन्फेडरेसनबाट सभरेन्टीको पनि लिमिटेसन गराएर त्यहाँ आफ्ना चाहिँ राष्ट्रहरूलाई लिमिट गराएर आएको अवस्था पनि देखिन्छ। त्यो त्यस कारण सभरेन्टी एक्सटर्नल हो कि इन्टरनल हो भन्ने पनि छ। इन्टरनलमा चाहिँ हामी पोलिटिकल्ली, इकोनोमिकल्ली, सोसियल्ली चाहिँ पावर डिभाइड गर्छौँ, तर सभरेन्टी चाहिँ कहिलेकाहीँ एक्सटर्नल पनि कन्फेडरेसनमा भएर पछि फुल फेडरल सिस्टममा पनि गएका अवस्था छन्। यो स्थिति एकातर्फ छ। र यसका थ्योरीहरू हेर्नुहुन्छ भने मुख्यतया संसारमा दुईवटा थ्योरी हो, दुईवटा थ्योरीले गभर्न गर्छ। एउटा थ्योरी अफ एग्रिगेसन हो, अर्को थ्योरी अफ डिसएग्रिगेसन। अब थ्योरी अफ एग्रिगेसनका कुराहरू हेर्नुहुन्छ भने युरोपियन मुलुकहरू र उत्तर अमेरिका, अमेरिकनहरू कन्ट्रीहरू र दक्षिण एसियाकोमा फरक छ। अमेरिकाको मोडल यहाँ मिल्दैन, युरोपको मोडल यहाँ मिल्दैन, दक्षिण एसियाको मोडल उतातिर मिल्दैन। त्यस कारण थ्योरी अफ एग्रिगेसन जति चाहिँ अमेरिकाको कुरा 13 राष्ट्र थिए, नेसन स्टेट जाने प्रक्रिया, नेसन स्टेट जाने प्रक्रिया 13 राष्ट्र अब चाहिँ डिकोलोनाइजेसन भइसकेपछि तिनीहरू चाहिँ अब नेसन स्टेट गएर एउटा नेसनलाई चाहिने चिजहरू मैले दिन्छु, म स्टेटको रूपमा बस्छु भन्यो भने त्यो पावर चाहिँ के छ भन्दा माथिबाट तल आउने होइन कि तलबाट माथि जाने, सबै नेसन छन्, आफू तल बस्ने स्टेट रूपमा मेरो पावर तिमीलाई दिन्छु भनेर चाहिँ बटम टु अपसम्म जाने पावर चाहिँ यो चाहिँ थ्योरी अफ एग्रिगेसन हो, जहाँ अमेरिकन कन्ट्री, युरोपियन कन्ट्री मुलुकहरूमा छ, दक्षिण अफ्रिकन कन्ट्रीहरूमा यो छ। तर थ्योरी अफ डिसएग्रिगेसन भनेको के हो भन्दाखेरि हाम्रो जस्तो हाम्रो कहीँ पनि कमिङ टुगेदर, होल्डिङ टुगेदर होइन। साँच्चै हेर्ने भने यसको के रहेछ भन्दाखेरि हामी बटम टु अपसम्म जाने होइन, हामी अप टु बटमसम्म पावर सेयरिङ गर्ने, जहाँ चाहिँ माथि चाहिँ एकात्मक शासन पद्धति छ, जस्तो बेल्जियम, स्पेन, दक्षिण अफ्रिका, नेपाल समेत यी चाहिँ एकात्मक मुलुक हुन्। एकात्मक मुलुक कहीँ पनि संघीयता गएको छैन, यो त देशै टुक्राउने भनेर चित्रबहादुर केसीले भन्नुहुन्थ्यो। मैले एक दिन चाहिँ यो संघीयताको पुरा उहाँहरूलाई एउटा प्रश्न गरेको, यो त संघीयता त बेस्ट मोडल हो र भन्नुभयो, साँच्चीकै हेर्ने भने। त्यस कारण यो बटम अप टु बटमसम्म झर्ने थ्योरी अफ डिसएग्रिगेसन हो, जहाँ चाहिँ के छ भने त्यहाँ बस्ने जात जाति जनजाति भाषा वेशभूषा तिनीहरूलाई के छ भने केन्द्रीकृत राज्य पद्धति भयो, जाति जनजाति भाषा वेशभूषामा चाहिँ डिस्क्रिमिनेसन भयो र एउटा इन्क्लुजन भएन भने मैले प्रयोग गर्ने अधिकारहरू सबै तिमीलाई स्टेट बनाएर लोकल बनाएर मैले अधिकार दिन्छु है भन्यो भने त्यो अपदेखि बटमसम्म झर्ने पावरहरू थ्योरी अफ डिसएग्रिगेसन हो। यो दक्षिण एसिया, इस्ट एसियाहरूमा मुलुकहरूमा देखिन्छ। जस्तो मलेसिया भन्नुहोस्, साउदी अरेबिया पनि राजा पनि छ, त्यहाँ ऊ पनि छ। पाकिस्तान एकदम फर्मल हो, पाकिस्तान धेरै पावरफुल फेडरल सिस्टम त्यहाँ छैन। इन्डिया चाहिँ हेर्नुहोस् भने अझै पनि मैले देख्दाखेरि यसको सिद्धान्त हेर्ने भने इन्डिया फुल फेडरल सिस्टम या फेडरल सिस्टम हो भन्न सकिँदैन।
युनियनको रूपमा त्यहाँ छ। त्यो स्थिति एकातर्फ देखिन्छ। अर्को चाहिँ हामी यो थ्योरी अफ एग्रिगेसन र थ्योरी अफ डिसएग्रिगेसन संसारको यिनै सिद्धान्त अनुसार गएछन्। पहिला पहिला कमिङ टुगेदर, होल्डिङ टुगेदर भनेका धेरै चाहिँ मूल हामीले भन्ने कुरा यिनै थिए, जो चाहिँ छुट्टिएर धेरै राष्ट्रहरू स्वतन्त्र भएर अनि जम्मा भएका, कोही चाहिँ फुट्नै लागेका, त्यस्तालाई चाहिँ आउने वान आइडेन्टिटी मच आइडेन्टिटी भन्ने, बर्न बिकम फेडरेसन भन्ने यस्ता यस्ता शब्दहरू छन् यसभित्र। र वास्तवमा चाहिँ यसको खास के हो भन्दाखेरि सेल्फ रुल हो, एउटा सेल्फ रुल, अर्को सेयर रुल हो। प्रत्येक तहका सरकार कोही पनि अधीनस्थ हुँदैन, सबै स्वतन्त्र हुन्छन्, सबै स्वतन्त्र हुन्छन्। तर स्वतन्त्र के मानेमा हुन्छन् भन्दाखेरि उसका इनुमरेटेड राइट, एक्सप्रेस राइट के छन् त्यसमा मात्रै स्वतन्त्र हुन्छ, तर कङ्क्रिट पावरमा स्वतन्त्र हुँदैन। मान्छेले के भन्छन् भन्दाखेरि हाम्रो अधीनस्थ छैन, हामी स्वतन्त्र हौँ, लोकल गभर्मेन्ट सबै स्वतन्त्र छौँ भन्छ, तर त्यहाँ पनि कतिपय लिमिटेड राइट छ। एक्सक्लुसिभ राइट हुँदाहुँदै पनि कङ्क्रिटमा पनि क्रस कटिङ इस्यु छ। यतापट्टि के छ भन्दाखेरि एक्सक्लुसिभमा पनि कतिपय चाहिँ केन्द्रले नीति बनाउनु पर्ने, उसले व्यवस्थापन गर्नुपर्ने, कोही कानुन गर्नुपर्ने, यस्तो खालको छ। त्यस कारणले सेल्फ रुल त भनिन्छ, तर त्यसको म्यानेजमेन्ट खाँचो ऐमेन भने त्यो हुन्छ। त्यस कारणले बेस्ट मोडल भन्दा भन्दै पनि त्यसको कतिसम्म उनीहरूले अभ्यास गर्न सक्छन्, कतिसम्म राजनीतिक कल्चर छ, कतिसम्म त्यो इकोनोमीले धान्छ, कतिसम्म चाहिँ त्यसको मान्छेको चाहिँ एउटा क्यापाबिलिटी कति छ, त्योमा भर पर्छ। त्यो स्थिति भावनाले यसले चाहिँ साँच्चै के गर्ने भने हरेक पपुलेसनलाई हरेक आइडेन्टिटी दिन सक्छ, हरेकलाई आइडेन्टिटी दिन सक्छ भन्ने पनि यसले गर्छ खासमा। यसका मोडलहरू हेर्नुहुन्छ भने संसारभर झन्डै झन्डै मैले अहिलेसम्म भेटाएको, मैले फेडरलिजम इन the world भन्ने किताब लेख्दाखेरि सबै मुलुक के रहेछ त भन्दाखेरि यी मुलुक यी चाहिँ मैले देखेँ एउटा फुल फेडरल सिस्टम। पहिला पहिला चाहिँ जस्तो यो रसिया पनि, त्यसपछि स्विजरल्यान्ड, नेभिस एन्ड किट्सहरू अनि अमेरिका, यी सबै चाहिँ फुल फेडरल सिस्टमतिर गएका थिए। पहिला चाहिँ तल्ला तहका सरकारलाई धेरै अधिकारहरू दिने, स्टेटहरूलाई दिने, फुल फेडरलमा जाने, त्यसपछि माथि आफूले केही अधिकार रेजिडुअल पावर पनि तललाई दिने, त्यस्तो अवस्था थियो। तर अहिले चाहिँ बिस्तारै बिस्तारै ती फुल फेडरल सिस्टम पनि सेन्ट्रलाइज फेडरल सिस्टमतिर गइरहेको छ। जस्तो अमेरिका सेन्ट्रलाइज, स्विजरल्यान्ड सेन्ट्रलाइजतिर गइसक्यो, अब चाहिँ नेभिस एन्ड किट्स पनि सेन्ट्रलाइजतिर गइसक्यो। अब हाम्रो के हो भन्ने अहिले म आउँछु त्यसमा। अब सेमी एन्ड क्वासी फेडरल सिस्टमहरू हेर्नुहुन्छ भने सेमी हो या युनियन हो भन्ने चाहिँ यहाँ क्वासी अर्थ भने इन्डियालाई चाहिँ त्यसरी मानिन्छ, क्यानाडालाई मानिन्छ। सेन्ट्रलले म्याक्सिमम् पावर गर्यो भने तलकालाई केही दिने। सेन्ट्रलाइज र पेरिफेरल भनेको हामी युएसएलाई लिन्छौँ। पहिला फुल फेडरल सिस्टम थियो, अब रसिया त कन्फेडरेसन थियो, स्विजरल्यान्ड कन्फेडरेसन थियो, अमेरिका पनि त्यस्तै हुन्थ्यो। तर पछि बिस्तारै फेडरल सिस्टम फेडरल पनि फेरि सेन्ट्रलाइजतिर गएको अवस्था देखिन्छ। फर्मल र इफेक्टिभ भनेको एकदमै औपचारिक फेडरल सिस्टम, यो पाकिस्तान चाहिँ औपचारिक मानिन्छ। अहिले नाइजेरिया, मेक्सिको, सुडान त अब छैन, टुक्रिसकेको छ। अब मेक्सिको र नाइजेरिया हेर्नुहुन्छ भने इफेक्टिभ फेडरलतिर गइरहेको छन् यिनीहरू। साँच्चीकै हेर्ने भने नाइजेरियाको जस्तो यो अर्को पलाउ जस्तो 19,000 जनसङ्ख्या भएको पनि फेडरल सिस्टम छ। या उसमा चाहिँ नेभिस एन्ड किट्स 46,000 जनसङ्ख्या पनि त्यहाँ चाहिँ फेडरल सिस्टम छ, जहाँ चाहिँ 12% जिडिपी रेट छ, यो पलाउको पनि छ। अब त्यहाँ साना मुलुक पनि त आखिर संहितामा गएका छन्। अब ठुला ठुला मुलुक, ठुला डाइभर्सिफाइड मुलुकहरू, एथनिक ग्रुप भएका त्यो त संहिता नगयो भने सुखै छैन, तर साना मुलुक पनि जान सक्दो रहेछ। हामी नेपाल यति सानो मुलुक छ, यो सातवटा चाहिँ देश टुक्राइयो भने जस्तो यस्तो छ। सभरेन्टी यसमा टुक्रिँदैन है, यति चाहिँ मैले भन्छु, सभरेन्टी यसको टुक्रिँदैन। यो केवल इन्टरनल सेल्फ डिटर्मिनेसन भनेको डेभलपमेन्ट हो, राइट टु डेभलपमेन्ट नै संहिता हो। खास यसको चुरो पोइन्ट भनेको विकास नै हो, जनता कहाँ विकासको घर दैलोमा पुर्याउने भन्ने हो। र पर्मिसिभ फेडरलिजम भनेको Australia, Malaysia, Russian federal system एउटा पर्मिसिभ छन्, सेन्ट्रलले प्लान बनायो भने तलसम्म जाने। कोअपरेटिभ फेडरलिजम अहिले वास्तवमा यो चल्छ, अहिले संसारमा धेरै हेर्ने भने कोअपरेटिभभित्र गएको छ, जस्तो जर्मनी, साउथ अफ्रिका, इन्डिया र क्यानाडा पनि र नेपाल पनि कोअपरेटिभ मोडल हो। अहिले हेर्ने भने केही मैले हेर्दाखेरि यसको सबै संविधानको सबै तलदेखि माथिसम्म र यसका सिद्धान्त हेर्ने भने सेन्ट्रलाइज फेडरल सिस्टम र प्लस कोअपरेटिभ फेडरल सिस्टम हो। कहीँ कहीँ इन्टर स्टेटमा कम्पिटेटिभ फेडरल सिस्टम पनि देखिन्छ, इन्टर स्टेट रिलेसनहरू छन्। त्यसपछि स्टेटले पनि माथि इकोनोमीमा रासोहरू केन्द्रलाई सहयोग गर्ने, लोकलले पनि माथि बुझाउने, यो पनि एउटा बटम टु अपसम्म पनि पावरहरू त्यहाँ गएका छन्। त्यस कारणले यो एक अर्कामा इन्टर रिलेसनहरू छन् स्टेटहरूमा, केन्द्रमा तलसम्म भएपछि यो चाहिँ कोअपरेटिभ पनि एकातर्फ देखिन्छ। सेन्ट्रलाइज फेडरल सिस्टम पनि छ जहाँ 35वटा अधिकार सेन्ट्रलको छ, यो एकातर्फ देखिन्छ। भनेपछि हामी कोअपरेटिभ मोडल एकातर्फ छ, अरू कम्पिटेटिभ फेडरल मोडल पनि हेर्ने भने यी चाहिँ यसमा बेल्जियम, ब्राजिल, अस्ट्रेलिया, स्विजरल्यान्ड तिनी हुन्। तर नेपाल पनि अलि काम गर्ने भने कानुनहरू बनाउने संविधानले त्यो फ्लेक्सिबल छ। अहिलेको संविधान यो कम्पिटेटिभतर्फ जान सक्ने, इन्टर स्टेट रिलेसनहरू बढाउन सक्ने यो पनि छ। प्लान र मेजोरिटी फेडरल सिस्टम छन्, रसियन फेडरल भन्छ। एसाइमेट्रिक, साइमेट्रिक फेडरल सिस्टममा अनइक्वल डिस्ट्रिब्युसन पावरहरू जस्तो इन्डियामा कतिपयमा छ, अनइक्वल छ, यिनीहरूलाई हेर्ने भने युएसएमा पनि 10औं संशोधन गरिसकेपछि त्यहाँ भयो। इन्डियामा चाहिँ 42औं संशोधन गरिसकेपछि त्यहाँका स्टेटहरूका पावरहरू सबै कङ्ग्रेसमा लगेको अवस्था देखिन्छ। यो अवस्था पनि छ। त्यसपछि कोअपरेटिभ, मैले अहिले भने फिस्कल फेडरलिजम, अहिले आएको फिस्कल फेडरलिजम, यो फाइनेन्सियल रिलेसनसिपहरू हरेक लेभलका गभर्मेन्टसँग हुने, त्यसले चाहिँ फिस्कल फेडरलिजममा बढी जोड गरेको अवस्था देखिन्छ। अहिले नयाँ अर्को आएको क्रिएटिभ फेडरलिजम हो। यो all governments are involves common planning but it is replace by cooperative federalism भन्छ। यसलाई डर त्यहाँ छ, कोअपरेटिभ फेडरलिजमलाई कहिलेकाहीँ क्रिएटिभ फेडरलिजमले रिप्लेस गर्ने कि भन्ने पनि डर छ। तर प्रत्येक चाहिँ कमन प्लानिङहरू भयो भने कोअपरेटिभमा जान सक्छ कि भन्ने हो। अर्को theory of division of power, मैले मोडलहरू संसारको मध्ये हाम्रो कोअपरेटिभ मोडल हो, कम्पिटेटिभ मोडलमा हामीले गर्न सक्छौँ, अब गर्न सक्छौँ सक्दैनौँ, सेन्ट्रलाइज फेडरल सिस्टम हो। अब पावर सेयरिङ के हो त? एउटा डुअलिस्ट पावर हो, अर्को इन्टरलकिङ पावर हो, इनोभेटेड पावर हो, रेजिडुअरी पावर हो, सब्सिडियरी। अब हामी सब्सिडियरी पावर चाहिँ गरौँ भन्दा भन्दै पनि संविधान सभा पहिलो 64 सालकोले गर्न सकेन। यहाँ राज्य पुनर्संरचना आयोग गठन गरियो, म सुप्रिम कोर्टमा गएँ, सुप्रिम कोर्टमा चाहिँ यो त राजनीतिक विवाद भनेर प्रधान न्यायाधीशले नै खारेज गरिदिनु भयो। त्यसपछि संविधान सभाको एउटा समितिमा 1-2 महिना लगाएर त गरियो, तर के छ सब्सिडियरीको प्रिन्सिपल अनुसार भएन। त्यसले गर्दाखेरि त सब्सिडियरीको प्रिन्सिपल के हो भन्दाखेरि तलको सबभन्दा लोकल लेभलको रिसोर्स र मेन पावर कति छ, त्यो रिसोर्स र मेन पावर अनुसार त्यसलाई एसाइमेट्री अधिकार भन्दा साइमेट्री अधिकार दिने, त्यसपछि चाहिँ एसाइमेट्री अधिकार दिने, त्यस पछाडि अनि त्यसले गर्न नसक्ने स्टेटलाई दिने, स्टेट अहिले भन्दा ठुलो चाहिँ सेन्ट्रल भावना बटम टु अपसम्म जाने, जो जो रिसोर्स छ मेन पावर छ त्यो अनुसार गर्ने सब्सिडियरी पावर हो। त्यो हामी कहाँ गरिएन, रिसर्च पनि गरिएन, अध्ययन अनुसन्धान गरिएन, त्यत्तिकै यो सब्सिडियरीको सिद्धान्तै ल्याइएन। अर्को चाहिँ डुअलिस्ट पावर चाहिँ सबै तीन तहका सरकारलाई एकल अधिकार छ, अनुसूची 5मा 6मा 8मा चाहिँ एकल अधिकार, यो पावर अनुसार आफ्नो आफ्ना कानुन आफै बनाउने। अर्को इन्टरलकिङ पावर, जहाँ जहाँ आफ्ना आफ्ना अधिकार छन् त्यो अधिकार अन्तर्गत इन्टरलकिङ जर्मनहरू युरोपतिरले गरेका छन्, तिनीहरूको प्रशासनिक संरचना के हुने, पद सोपान के हुने, अनि त्यहाँ तलब भत्ताहरू कति दिने, तिनीहरूलाई आफ्नो रिसोर्स अनुसार उनीहरूले चलाउने, यो चाहिँ प्रत्येक तहका सरकारलाई एकल अधिकार अनुसार दिनुपर्ने हो। त्यो हामी कहाँ अहिले पनि दिएको छैन। अब हाम्रो कस्तो हो त भन्दाखेरि अब यो इनोभेटेड पावर हो। इनोभेटेड भनेको तिम्रा यी अधिकार अनुसूची 5मा सङ्घका अधिकार, अनुसूची 6मा स्टेटका अधिकार, अनुसूची 8मा केन्द्रका के अरे स्टेट लोकलका अधिकार भनेर अभिव्यक्त गरियो। अनुसूची 9मा गएर तिम्रा साझा अधिकार तिन तहका, अनुसूची 7मा गएर दुई तहका सरकारका साझा रेजिडुअरी पावर मैले राख्छु भनेर फेरि माथि राख्यो। भनेपछि यी सिद्धान्तहरू हाम्रो संविधानमा छन्, यी सबै घुसाएको छ। एउटा सब्सिडियरी र इन्टरलकिङ मोरल पावर घुसाउन सकिएन। त्यतिखेर धेरै प्रयत्न पनि हामी बाहिरबाट गरेकै हो, सांसदहरूलाई धेरै चाहिँ ट्रेनिङ भनौँ अथवा धेरै पटक प्रेजेन्टेसन गर्दाखेरि वा समितिमा जाँदाखेरि, तर यो मोडलमध्ये यो जान सकेन दुईवटा मोडल। अब इन्टरनेसनल प्र्याक्टिसको कङ्करेन्ट पावर के हो त भन्यो भने कङ्करेन्ट पावरहरू धेरै हेर्ने भने बेल्जियम, जर्मन, ब्राजिल, त्यसपछि गएर इन्डिया र अमेरिकाको 10औं संशोधनले कङ्करेन्ट पावरहरूको एक्सर्साइज गर्यो। एकल अधिकारले मात्रै चाहिँ सबैले गर्न सकेन भनेर कङ्करेन्ट पावरहरू प्रयोग गरेको। कङ्करेन्ट पावरहरू भनेको के भन्दाखेरि यहाँ नेपालमा पनि पहिला चाहिँ बुझाइ कम भयो। जस्तो अस्ति कानुन मन्त्रीले गत साल 6 महिना अगाडि बोलाउनु भएको थियो, यो सचिवहरू राख्नु भएको थियो, केही सचिवहरू, उहाँले के गर्नुहुन्थ्यो भन्दा लोकल अधिकार, स्टेटका या लोकलका केन्द्रका अधिकारहरू एकल अधिकार पनि उहाँले प्रयोग गर्न पाउनुहुन्न। एकल अधिकार हामीले कङ्करेन्ट पावरसम्म जहिले कानुन बनाउँदैन तबसम्म उहाँले पाउनुहुन्न भनेर त्यहाँ सचिवहरूले ब्रिफिङ गर्नुभएको रहेछ। त्यसपछि चाहिँ अनि मलाई बोलाउनु भयो एकजना, अर्को एकजना मान्छे हुन्थ्यो, उहाँलाई बोलाएर यो के हो त कङ्करेन्ट पावर भनेपछि मैले कङ्करेन्ट पावरको एउटा झन्डै 50वटा स्लाइड भएको छुट्टै छ, मैले यहाँ दुईवटा मात्रै स्लाइड ल्याएको छु। त्यो विश्वको अभ्यास के हो त भनेर मैले हेर्दाखेरि कङ्करेन्ट पावर भनेको दुई तहका सरकारले मिलेर गर्ने या तिन तहका सरकार, हाम्रो अनुसूची 7 र 9 को हो, 9सँग सम्बन्धित छ। त्यसमा के हुन्छ भन्दाखेरि दुई तहका सरकारको कङ्करेन्ट पावर साझा सूची छ भने दुई तहका सरकारलाई कन्सल्टेसन गर्नुपर्छ। पहिलो कसले गर्छ? फेडरलले गर्छ, सङ्घले गर्छ, कन्सल्टेसन गर्छ, त्यसले नीति बनाउँछ, स्ट्यान्डर्ड बनाउँछ। स्ट्यान्डर्ड र नीति चाहिँ उनीहरू कन्सल्टेसनमा गरिसकेपछि बल्ल सङ्घीय संसदमा लगेर पारित गरेर कङ्करेन्ट पावर पनि कहिलेकाहीँ के हुनसक्छ भन्दा एकल अधिकार पनि झार्न सक्छ, कहिलेकाहीँ त्यो दुई तहका सरकारले पनि हामी गर्छौँ भनेर अनि त्यो दुई तहका सरकारले पनि कानुन बनाउने, नीति बनाउने, सहयोग गर्ने, या तिन तहको सरकारको अधिकार कङ्करेन्टमा छ भने तिनै तहका सरकारको कन्सल्टेसन गरेर त्यसपछि तिनीहरूले चाहिँ स्ट्यान्डर्ड र पोलिसी बनाएर बल्ल चाहिँ गर्ने हो। तर हामी कहाँ चाहिँ अहिलेसम्म प्रयोग भएन, कङ्करेन्ट पावर एउटा पनि प्रयोग भएन। यो च्यालेन्ज हो। अब मैले अहिले च्यालेन्जको कुरा गरेको छु, एउटा च्यालेन्ज मैले यहाँ देखेको छु अहिलेसम्म, यो अहिले पछि पनि छलफल पनि होला। अहिलेसम्म कङ्करेन्ट पावरलाई छोइएको छैन भनेपछि तिन तहका सरकार मिलेर गरेको चाहिँ जनता कहाँ, जनता घर दैलोमा त्यही पपुलेसनमा जाने हो भने बल्ल जनतालाई यो सङ्घीय सरकार भयो, यो सङ्घीयता भन्ने आयो भन्ने महसुस हुन्थ्यो कि भन्ने चाहिँ महसुस हुन सकेको छैन। युएसएले चाहिँ यही गर्यो, पहिला चाहिँ यो पोलिटिकल युनिटहरूमा उसले कन्सल्टेसन गरेर स्ट्यान्डर्ड बनाएर त्यसपछि नीति बनाएर स्टेटलाई पनि अधिकार दियो, आफूले पनि दियो। र कोही चाहिँ यस्ता सादा इस्यु हुन्छन् जस्तै एकजना मानौँ मेलम्ची, मेलम्ची चाहिँ तिनटै तहको सरकारसँग सम्बन्धित हुन्छ, त्यहाँ लोकल पनि छ, यहाँ उपत्यका पनि छ, यहाँ 3 नम्बर पनि छ, भने तिनटै तहको साझा सूची हुन्छ नि। भने जस्तै ठुला ठुला कुराहरू एक्लै चाहिँ गर्न सक्दैन, एक्लै गर्न नसक्ने होला त्यो तिनवटा तहका त्यो इस्युमा चाहिँ तिनवटा तहका सरकार कन्सल्टेसन हुन्छ, सरोकार हुन्छ। त्यो स्थितिलाई चाहिँ युएसएले पहिला प्रयोग गर्यो 10औं संशोधन पछाडि, त्यसपछि जर्मनले पनि प्रयोग गर्यो, अनि साउथ अफ्रिकाले प्रयोग गर्यो। र यस्ता चाहिँ साझा सूची के हुन् भन्दाखेरि यो फरेस्टहरूको, इन्डिजिनियस फरेस्टहरूको, एग्रिकल्चरको, एयरपोर्टका कुरा, एनिमल कन्ट्रोल डिजिजका कुरा, क्यासिनो, लोटरी, यस्ता यस्ता कुराहरू, कन्ज्युमर प्रोटेक्सन, यो दक्षिण अमेरिका इन्डियामा हेर्यो भने 52वटा आइटमहरू छन् कङ्क्रेन्ट पावर हेर्नुहुन्छ भने। त्यसरी चाहिँ ठुल्ठुला कुराहरू कङ्क्रेन्टमा राखेर तिनटै तहका सरकार मिलेर गर्ने भन्ने पनि छ। र हामी कहाँ के भन्दा कङ्क्रेन्ट पावर हेर्नुहुन्छ भने अनुसूची 9मा 15वटा अधिकार, अनुसूची 7मा 19वटा अधिकार, जहाँ चाहिँ 19वटा अधिकार दुई तहका सरकारले मिलेर गर्ने, अनुसूची 9मा चाहिँ तीन तहका सरकार लोकल, स्टेट र केन्द्र मिलेर 15वटा अधिकार प्रयोग गर्ने भनेको छ, तिनवटा छोइएको पनि छैन, स्ट्यान्डर्ड बनाएन, पोलिसी बनाएन, अब कसरी जाने? यसले चाहिँ अझै पनि संघीयता आयो भन्ने मान्छेलाई महसुसै छैन। त्यसैले यो चाहिँ सबैभन्दा प्रयोग नगरेर जाने हो कि भन्ने पनि त्यो चुनौती भएको छ। अर्को रिस्ट्रक्चरिङ अफ the स्टेटको कुराहरू मैले हेर्दाखेरि साँच्चीकै रिस्ट्रक्चरिङ भनेको हाम्रो 12 बुँदाबाट म आउनुपर्छ। 12 बुँदामा चाहिँ एउटा राज्य पुनर्संरचना भनेका थियौँ, त्यसपछि संविधान सभाबाट संविधान बनाउने, निरङ्कुश राजतन्त्र फाल्ने भन्यौँ, त्यसपछि 10 वर्षीय जुन मुभमेन्ट भयो माओवादीको, त्यसपछि 19 दिने आन्दोलन भयो 63 सालमा, अनि मधेस आन्दोलन भयो। मधेस आन्दोलन भएपछि फर्स्ट एमेन्डमेन्ट, अन्तरिम संविधानको फर्स्ट एमेन्डमेन्टले राज्य पुनर्संरचनालाई चाहिँ उसले परिभाषित गरेर त्यसको चाहिँ व्याख्या चाहिँ फेडरल सिस्टम, फेडरल स्वायत्त प्रदेशहरू भनियो। त्यसपछि अर्को इन्क्लुजनको कुराहरू, समावेशी लोकतन्त्र भनेर यसरी परिभाषा गरियो। अर्थात् हाम्रो रिस्ट्रक्चरिङ भन्दा बित्तिकै युनिटरीमा रिस्ट्रक्चरिङ हुनसक्छ, सैनिकमा हुनसक्छ या कम्युनिस्टमा हुनसक्छ, सबै हुनसक्छ। हाम्रो रिस्ट्रक्चरिङ भनेको आफैमा फेडरल सिस्टम होइन, रिस्ट्रक्चरिङभित्र चाहिँ फेडरल सिस्टम र इन्क्लुजनको दुईवटा मोडलमा हाम्रो संविधान बनाएको हो। भनेपछि अब दुईवटा मोडलबाट रिस्ट्रक्चरिङ गर्दाखेरि पहिलो फेडरल सिस्टमका पावर सेयरिङका कुरा भयो, अर्को इन्क्लुजनका चाहिँ बटम टु अपसम्म यी हरेक अङ्गहरूमा, हरेक सरकारमा तल्लो तहको सीमान्तकृत वर्ग जान सक्यो सकेन। अहिलेका निर्वाचनले के गर्यो भने मैले अर्को एउटा स्लाइडमा 2-3 मिनट 4-5 मिनट म देखाउँछु, त्यसमा के भयो त, संविधानले के परिकल्पना गर्यो, यहाँ के भयो भन्ने कुरा म आउँछु। त्यसै कारण रिस्ट्रक्चरिङ भनेको दुईवटा मोडल, पहिला 64 सालको मोडल हाम्रो एथनिक पर्सपेक्टिभबाट गर्ने भनेको थियौँ, 14वटा चाहिँ प्रदेशहरू गराउन खोज्यौँ, एथनिक सीमारेखा गर्न खोज्यौँ, जहाँ 126वटा जात जाति थिए, 123वटा भाषाभाषी थिए, तिनीहरूलाई सबैलाई पनि प्रतिनिधित्व हुँदैन थियो। अर्को चाहिँ पछि चाहिँ अर्को हेर्ने संसारमा हेर्ने सोसियो इकोनोमिक डेभलपमेन्ट पर्सपेक्टिभ हो। रिस्ट्रक्चरिङ मोडलभित्र चाहिँ त्यो पर्सपेक्टिभबाट सङ्घीयता र समावेशितालाई चाहिँ हेरिन्छ। यी दुईवटा मोडल हो। हामीको एथनिक पर्सपेक्टिभबाट हेर्दाखेरि पहिला 68 सालमा हेर्दाखेरि यो नक्सा थियो, यो नक्साबाट जस्तो भनौँ न एउटा शेर्पा भने, तर के को लागि भन्दा यो एथनिक बेसमा फेडरलिजम। अब यसको भित्री इच्छा के हो, हिडन इन्ट्रेस्ट के हो, त्यहीँ तिब्बत पनि छ, तिब्बतलाई ऊ पनि एउटा टुक्राउने पनि नीति हो भन्ने पनि भन्छन्, त्यो अहिले मैले भन्न सक्दिनँ। अरुणाचल प्रदेशको कुराहरू गरेँ, तराईको कुरा गरेँ। यो एथनिक बेसमा भयो भने 1300 जाति जनजाति इन्डियामा छ, त्योबाट आगोसल लिन्छ अनि त्यहाँ पनि आगोसल मुलुक हुनसक्छ, या चाइनामा पनि 300 जाति जनजाति छ, यो भयो भने तिनीहरूले माग्छन्। यो चाहिँ यो मुलुकका दक्षिण एसिया, इस्ट एसिया चाहिँ आदर्श मुलुक बनाउने भन्ने पनि हो भन्ने पनि भन्छ। अब त्यो प्रमाणित छैन, तर त्यसैले कारणले अरबौँ पैसा त खान यो एउटा थियो। अर्को क्रिस्चियनिटी डेभलपमेन्ट गर्नलाई पनि नर्वेदेखि लिएर युनिसेफहरू पनि आएका थिए। अब त्यो चाहिँ उनीहरूले गर्ने गरेर पनि थाहा छैन, तर त्यो अवस्था पनि धेरै थियो। तर इन्डिया र चाइनाले पहिलो संविधान सभालाई फुटेको कौडी खर्च गरेको मैले पाएको छैन, होइन, त्यो स्थिति थियो। तर यो हुन सकेन। यो नभएपछि यसले एथनिक मोडलले चाहिँ वास्तवमा संसारमा के वकालत गर्छ भने नाइजेरियामा भन्नुहोस्, इथियोपियामा भन्नुहोस्, यही एथनिक जस्तो क्यानाडामा भन्नुहोस्, इन्डियाको पनि केही स्टेटहरू यो एथनिक बेसबाट आएका छन् र यसले चाहिँ खास यो मेजर एथनिक ग्रुपहरूको एउटा त्यो टेरिटोरीहरूलाई सीमारेखा कोर्ने यसबाट चाहिँ वकालत गर्छ। र अर्को चाहिँ यसले टेरिटोरियल एथनिक आइडेन्टिटीको कुरा गर्छ, ल्याङ्ग्वेज, ट्रेडिसन, कल्चर, एसपिरेसनको यस्ता कुराहरू गर्छ। तर यो चाहिँ हाम्रो हुन सकेन, हाम्रो 64 सालको संविधान सभाले बनाउन सकेन यो अनुसार। तर अहिले पछि चाहिँ सोसियो इकोनोमिक डेभलपमेन्ट पर्सपेक्टिभबाट 7वटा प्रदेश आयो।
यो चाहिँ सोसियो इकोनोमिक डेभलपमेन्ट पर्सपेक्टिभबाट छ। र त्यसभित्र रिस्ट्रक्चरिङ गर्दाखेरि इन्क्लुजनको र एउटा फेडरल सिस्टमबाट यो बनाइएको अवस्था हो। यो चाहिँ सोसियो इकोनोमिक कन्डिसनै हो। यो स्थिति एकातर्फ छ। अब हाम्रो संविधानको कुरा गर्नुहुन्छ भने स्ट्रक्चर अफ स्टेट चाहिँ हाम्रा तिनवटा भए, तिनवटा चाहिँ अब फेडरेसन, स्टेट र लोकल लेभल छ। अब यसभित्र चाहिँ हाम्रो पावरको एक्सर्साइज चाहिँ संविधान र कानुन बमोजिम गर्ने भनेर राखिएको हो। त्यसभित्र स्टेटहरू, भिलेजहरू, म्युनिसिपालिटीहरूको कुराहरू गरिन्छ। स्केड्युल 4मा चाहिँ हाम्रो भूगोलको आधारमा, जिल्लाको आधारमा हामी 7वटा प्रदेशहरू बनाएका छौँ। त्यसपछि स्टेटहरू बनाइयो त्यसभित्र, त्यसपछि भिलेज बडीहरू, म्युनिसिपालिटीहरू, डिस्ट्रिक्ट एसेम्ब्ली पनि छन्। अब डिस्ट्रिक्ट एसेम्ब्ली भनिएको छ, स्थानीय तहबाट डिस्ट्रिक्ट एसेम्ब्ली भनेको छ। त्यो डिस्ट्रिक्ट एसेम्ब्ली वास्तवमा त्यहाँ भन्यो भने डिस्ट्रिक्ट एसेम्ब्ली भन्दा डिस्ट्रिक्ट एक्जिक्युटिभ त्यहाँ चाहिँ समन्वय परिषद भनिन्छ, त्यो राख्नुपर्ने यो राखिएको अवस्था देखिन्छ लोकल लेभलको। तर त्यसको कुनै औचित्य अहिले देखिएको छैन। त्यसको कोअर्डिनेसन गर्ने, प्रदेशलाई पनि एउटा ब्रिजको रूपमा खेल्ने, लोकल लेभललाई कोअर्डिनेसन गर्ने, अनुगमन गर्ने भन्ने छ। धारा 220, 220(8) का यी कुराहरू छन्। तर यसको अहिलेसम्म वास्तवमा हामीले यो छ भन्ने पनि, अस्तित्व छ भन्ने पनि थाहा छैन। तर डिस्ट्रिक्टको लेभलमा हामी स्टेटहरू बनायौँ। अर्को चाहिँ स्पेसल प्रोटेक्सन गर्ने, अटोनोमस रिजन गर्ने भनेर federal law, social cultural protection, economic development गर्ने भनेर धेरै जाति जनजातिहरूको सीमान्तकृत वर्गहरूलाई चाहिँ त्यस्तो चाहिँ एउटा भूगोल निर्माण गर्ने भनियो। तर संविधानमा त केही भनियो, राज्य प्रशासनले त्यसलाई एक्सप्लोर गर्यो, त्यसपछि कानुनमा चाहिँ राज्य स्थानीय सरकार सञ्चालन ऐनले पनि केही गर्यो, तर खासै चाहिँ यसको प्रभाव भएन। हाम्रो चाहिँ भूगोल को स्वायत्तता भन्ने सानातिना यो सीमान्तकृत वर्गलाई भनिएको थियो, त्यो भएन। त्यसपछि फेडरेसन स्टेटहरू लोकलले पनि के गर्यो भन्दा यसको sovereignty, territory integrity, national interest, overall development होइन, मल्टिपार्टी कम्युनिटी डेमोक्रेसी, यी यसलाई पनि यसलाई प्रोटेक्सन गर्ने, फेडरल सिस्टमलाई गभर्नान्सलाई प्रोटेक्सन गर्ने, फन्डामेन्टल राइटको प्रोटेक्सन गर्ने भन्ने यो चाहिँ गरियो। तर यो अनुसार सबैले चाहिँ गर्न सके सकेनन् भन्ने यहाँ चुनौती छ। एउटा अहिले चाहिँ हेर्नुहुन्छ भने सबै फन्डामेन्टल राइटको कुरा गरियो छ। फन्डामेन्टल राइट चाहिँ एकल अधिकारसँग जोडिन्छ। एकल अधिकार अनुसार फन्डामेन्टल राइट गर्दा तिनटै तहका सरकारको फन्डामेन्टल राइट जनतालाई दिएन भने त्यो सरकार हुन सक्दैन भन्ने संसारको अभ्यास हो। भनेपछि केन्द्रले मात्रै फन्डामेन्टल राइटको प्रयोग के अरे कानुन गर्ने भनेर 16वटा कानुन बनाए, 31वटा राइट छन्, तर लोकल र स्टेटका चाहिँ फन्डामेन्टल राइट हुन्छन् भनेर केन्द्रले सोच्दै सोचेन। भने फन्डामेन्टल राइट नभएको सरकार सरकार हुन्छ हुँदैन। फन्डामेन्टल राइट नदिएको सरकार जनतालाई भने एकल अधिकार एक्सक्लुसिभ छ, त्यहाँ आधारभूत शिक्षा र स्वास्थ्य चाहिँ फन्डामेन्टल राइटमा देखिएको छ, तर कानुन आउँदाखेरि आधारभूत शिक्षा र स्वास्थ्य केन्द्रले नै गर्ने भनेर अहिलेका कानुनहरूमा आयो। तर लोकलले चाहिँ मेरो अधिकार हो भन्छ, शिक्षा स्वास्थ्य सबै तलै गइसक्यो। फेरि त्यति गर्दा पनि फन्डामेन्टल राइट न त स्थानीयले दिन सक्यो न त प्रदेशले दिन सक्यो। यो अर्को च्यालेन्ज छ। यो मैले अर्को दोस्रो च्यालेन्ज एकदम अहम गम्भीर च्यालेन्ज चाहिँ यहाँ देखिएको छ। मैले च्यालेन्जको कुरा गर्दा दुईवटा अहिले महत्त्वपूर्ण च्यालेन्ज यहाँ छ। फन्डामेन्टल राइट हिजो एकात्मक शासन पद्धति यहाँ केन्द्रले जे गर्छ त्यही अनुसार कानुन हुँदैछ। 3 वर्षभित्र फन्डामेन्टल राइटको कानुन गर्ने भनेर भनियो, तर 16वटा कानुन ल्याइयो, 31वटा राइट छन्, त्यो राइट अनुसार कानुन बनेको छैन। लोकल र स्टेटले मेरो फन्डामेन्टल राइट जनतालाई दिन्छु भनेर त्यसका एउटा पनि एक्सर्साइज गर्न सकेन, उसले एकल अधिकार मात्रै प्रयोग गरेको छ, त्यो अनुसार कानुन बनाएको छन्, तर फन्डामेन्टल राइटसँग जोडेर बनाएन। केन्द्रले पनि फन्डामेन्टल राइट तिम्रो पनि छ भनेर भनेन। यो एकात्मक त्यो मानसिकता अनुसार चलेको अवस्था देखियो। यसले प्रोटेक्सन गर्न सक्छ सक्दैन, यो अर्को छ। अरू डिस्ट्रिब्युसन अफ स्टेट पावरको चाहिँ हेर्ने भने यो मैले अहिले भने इनुमरेटेड पावर चाहिँ अभिव्यक्त भन्छ, त्यो चाहिँ स्केड्युल 5मा केन्द्रका चाहिँ 35वटा अधिकार छ। जब चाहिँ त्यसलाई 35वटा अधिकार भएर सारा अधिकारहरू सबै केन्द्रमा छ। हामी फेडरल सिस्टममा तल पावर सेयरिङ गर्छौँ भन्यौँ, तर के भयो भन्दा सबै जसो अधिकार सारा अधिकार केन्द्रमा दियौँ, भएन भनेर रेजिडुअल पावर धारा 58 छ, त्यहाँ पनि केन्द्रलाई दियौँ। सबैले उनीहरूले गर्न सकेन, सबै आफैले गर्न सक्ने। यो चाहिँ अब त्यसलाई चाहिँ सेन्ट्रलाइज फेडरल सिस्टम भनिन्छ वास्तवमा संसार हेर्ने भने। त्यसपछि अर्को चाहिँ त्यो पनि आफ्नो कन्स्टिट्युसन अनि ल बनाएर गर्ने भनिएको छ। अब स्केड्युल 6मा एकल अधिकार भन्छ, एक्सक्लुसिभ भन्छ, त्यो स्टेटका छन्। स्टेटका एकल अधिकारहरू, एकल अधिकार र कन्करेन्ट पावरहरू बाझियो भने कुन प्रिभेल हुन्छ भन्दाखेरि एकल अधिकार र कन्करेन्ट पावर बाझियो भने एकल अधिकार is prevail भन्छ अथवा एक्सक्लुसिभ पावर is prevail भनेर भनिन्छ। त्यस कारण त्यो प्रिभेल चाहिँ एकल हो, तर यहाँ के छ भने एकल अधिकारसँग नीतिमा लगेर कन्करेन्टमा जोडिन्छ, अनि अर्को चाहिँ एकल अधिकार केन्द्रमा पनि जोडियो हुन्छ नीतिमा लगेर। अनि त्यो भएपछि उसले चाहिँ आफ्नो मेरो एकल अधिकार हो भनेर उसले हात फुकाएर फ्रिडम भएर म अधिस्थ कसैको होइन, म स्वतन्त्र हो भनेर भन्न सक्ने स्थिति छैन। स्केड्युल 6मा हेर्ने भने क्रस कटिङ इस्यु धेरै छन्, तर एकल अधिकार भनेको एकल हो, कन्करेन्टसँग जोडियो भने त्यो एकल अधिकार प्रिभेल हुन्छ। त्यो तरिकाको मानसिकता, त्यो तरिकाको बुझाइ न त स्टेटमा देखियो, न त लोकलमा देखियो, न त केन्द्रमा देखियो छ। यो अधिकार त यहाँ राखियो, तर राख्दा राख्दै पनि हाम्रो चाहिँ कङ्क्रिट पावरसँग जोडिएको छ, हामी केही पनि गर्न सक्दैनौँ भन्ने लोकल पनि मानसिकता रहेछ। हामी धेरै मेरो साहबहरूलाई पढाउन जाँदाखेरि या ट्रेनिङ दिँदाखेरि त्यो चाहिँ देख्यौँ, उहाँले कानुन बनाउनै सक्नुहुन्न। फेडरलले पनि के भन्छ त, तेरो एकल अधिकार प्रयोग गर्दाखेरि मेरो नीति यहाँ माथि छ, मैले व्यवस्थापन गर्ने मेरो एकल अधिकारमा छ, त्यसमा तिमीले बनाउन सक्दैनौ भनेर उसले चाहिँ पत्राचार गर्दो रहेछ। सङ्घीय मन्त्रालयबाट पत्राचार गरेको छ गरेको छ। शिक्षा ऐन ल्याउनलाई पनि त्यही एकल अधिकार उसको चाहिँ आफ्नो शिक्षामा नीति बनाउने भन्ने हुनाले शिक्षा ऐन नल्याइकन तैँले गर्न सक्दैनस् भनेर कतिचोटि सुप्रिम कोर्टमा मुद्दा लड्नु पऱ्यो, हामी लडिरहेछौँ। त्यो स्थितिमा यो पनि च्यालेन्ज छ। अर्को चाहिँ एकल अधिकार प्रयोग गर्नलाई पनि अझै च्यालेन्ज भइरहेछ। भनेपछि पहिलो चाहिँ बुझाइमा कमी छ, मेरो एकल अधिकार उसँग जोडियो भने ऊ प्रिभेल हुन्छ, मेरो अधिकार प्रिभेल हुन्छ भन्ने चाहिँ अझै बुझाइ छैन। सङ्घले पनि यो एकल अधिकार चाहिँ ममा भए पनि उसमा भए पनि कङ्ग्रेससँग जोडियो भने ममा नीति बनाउने भने मैले नीति नबनाउँदै उसले बनाएन भने उसले बनायो भने तैँले गर्न पाउन्नस् भनेर उसले चाहिँ थ्रेट गरेर पत्राचार गर्छ। भनेपछि हिजोको एकात्मक मानसिकता अझै पनि यो जति पनि इनुमरेटेड पावरहरू पावर अफ डिस्ट्रिब्युसनमा त्यो च्यालेन्ज भइरहेका छन्। यो चाहिँ यो अर्को चाहिँ तेस्रो चाहिँ ऊ छ। अर्को कङ्क्रेन्ट पावर मैले भने जहाँ चाहिँ दुईवटा तहका स्केड्युल 7मा छ, दुईवटा तहका सङ्घ र स्टेटको छ, त्यो स्टेट र सङ्घले अहिलेसम्म कन्सल्टेसन गरे आएन। यो एकल कङ्क्रेन्ट पावरहरू सादा सूची सातवटै सरकारहरू मिलेर मैले मिलेर यी एजेन्डामा 7वटा एजेन्डा 19वटा एजेन्डा छन्, त्यो 19वटा अधिकारहरू तिमी हामी कसरी प्रयोग गर्ने भनेर अहिलेसम्म कन्सल्टेसन सङ्घले बनाएकै छैन। उनले चाहिँ स्ट्यान्डर्ड नीति बनाउने र स्ट्यान्डर्ड बनाउने भनेर त्यसपछि सङ्घसँग स्टेटसँग कन्सल्टेसन गरेर सङ्घीय संसदले चाहिँ पारित गर्नुपर्ने धारा 59(9) मा छ, 59(2) मा छ, तर त्यो प्रयोग भएन। त्यो नभएपछि कङ्क्रेन्ट पावर पनि कहिले प्रयोग गर्ने हो, यो पनि अर्को च्यालेन्ज छ। त्यसपछि चाहिँ यो फेडरल ल र स्टेट ल अनुसार चाहिँ यो पावर एक्सर्साइज गर्ने हो। अब धेरै कानुनहरू स्टेट लोकल लेभलको कुरा गर्नुहुन्छ भने यहाँ लोकल लेभललाई अनुसूची 8मा छ, जब चाहिँ एक्सक्लुसिभ पावर उसले प्रयोग गर्न सक्छ 22वटा, त्यसमध्ये त्यसपछि चाहिँ 18वटा कानुन लोकललाई बनाइनुपर्छ सङ्घले। अहिलेसम्म 3-4वटा बाहेक लोकललाई बनाइदिएकै छैन सङ्घले। त्यो अर्को चुनौती छ, लोकललाई बनाउँदै दिन्न, उसले लोकललाई बनाइँदै बनाइन्न। जब 3-4वटा स्थानीय सरकार सञ्चालन ऐन आएको छ, आर्थिक सम्बन्धी आएको छ, त्यसै एउटा दुईवटा आएको छन् समायोजन ऐन सम्बन्धी, त्यो बाहेक अहिलेसम्म 18वटा कानुन उसले 22वटा अधिकार अन्तर्गत 44वटा कानुन बनाउनुपर्छ। हामीले एउटा स्टडी गरेका थियौँ लोकल लेभल र स्टेटले 339वटा कानुन कति बाजिया छन् कति बाजिया छैनन्, कति चाहिँ अधिकार उनीहरूको हस्य भएको छ अहिले बनाएको कानुन भनेर एउटा चाहिँ रिपोर्ट चाहिँ मैले 6 महिना लगाएर दिएको थिएँ। त्यो दिँदाखेरि पनि लोकल लेभललाई वास्तवमा 18वटा कानुनमध्ये 15वटा कानुन स्टेट सङ्घले बनाइनुपर्छ, अहिलेसम्म बनाएन। त्यो नबनाएपछि लोकल लेभल सङ्घीयता अनुसार चल्नै सकेको छैन। र स्टेटले पनि 6वटा कानुन बनाइनुपर्छ लोकल लेभललाई। यो भनेको हाम्रो कोअपरेटिभ फेडरलिजम एकअर्कालाई, अर्थात् स्टेटले पनि मैले यो मेरो अधिकार हो, मेरो अधिकार मैले प्रयोग गर्न सकिनँ, तिमीले चाहिँ प्रयोग गरिदिउ नि त, तिमीले कानुन बनाइदियो भनेर त्यसले कोअपरेटिभ अनुसार चाहिँ केन्द्रलाई भन्छ, लोकलले बाध्य भन्छ, त्यसले भन्दा पनि अहिलेसम्म बनाइरहेन। आफ्नो एक्सक्लुसिभ पावरमा उसले बनाउन नसक्दा पनि कति पत्राचार गरेका छन्, कति निर्णय गरेर पठाएका छन्, अहिलेसम्म स्टेट केन्द्रले सुन्दै सुन्दैन। भनेपछि यो प्रयोगमा पनि च्यालेन्ज छ। भनेपछि यो स्थिति एकातर्फ देखिन्छ। अब एक्स्ट्रा फाइनेन्सियल पावरको कुरा गर्नुहुन्छ भने स्टेट, लोकल र फेडरलले वास्तवमा बजेट आफ्नो आफ्नो बनाउन सक्छन्, आफ्नो एकल अधिकारमा डिसिजन गर्न सक्छन्, आफ्ना इम्प्लिमेन्ट पोलिसीहरू बनाउन सक्छन्, प्लानहरू बनाउन सक्छन्, फाइनेन्सियल पावर प्रयोग गर्न सक्छन्, यसका जुरिडिक्सन अनुसार चाहिँ आफ्नो जुरिडिक्सनमा सबै कामहरू गर्न सक्छन्। तर धेरै पटक हस्तक्षेप भइरहेछ, धेरै पटक हस्तक्षेप हुन्छ, उनीहरूले केही गर्नै सक्दैनन्, त्यो पोलिसी पनि बनाउन सक्दैनन् आफ्नो अधिकारभित्र। अनि तल बजेट बनाउँदा पनि उसले हस्तक्षेप गर्न सक्छ। जस्तो पोखराको 7 अरब बजेट ल्याएर रहेछ, त्यो बजेटको सबै धेरै भाग मलाई माथि पठाइदियो भने एकचोटि भने रहेछन् होइन। त्यसपछि कतिपय उसमा 25-25% तँले राख, अरू चाहिँ 50% माथि पठा भने जर्मनमा हेऱ्यो भने 35% स्टेटले चाहिँ केन्द्रलाई दिन्छ, 45% फेरि चाहिँ लोकललाई दिन्छ, के अरे स्टेटलाई दिन्छ। त्यो एउटा कोअपरेटिभ फेडरलिजम अनुसार छ। तर यहाँ चाहिँ रासो उठाउने तिनटै तहका सरकारलाई छ, हुँदा हुँदै पनि तर उसले हस्तक्षेप हरेक ठाउँमा गरिरहेको अवस्था देखिन्छ। त्यो एकातर्फ छ फाइनेन्सियलमा हेर्ने। अब रिभिन्यूको कुराहरू मैले भने कति ठाउँमा लोकललाई 9-10वटा रिभिन्यू उठाउने छ, उसलाई प्रदेशमा 7-8वटा कति छ, 12-13वटा चाहिँ केन्द्रलाई छ। त्यसले चाहिँ मैले उठाउने हो कि तैँले उठाउने हो भन्ने मुद्दा सुप्रिम कोर्टमा परिरहेछ, हामी त्यहाँ लडिरहेछौँ। अझै कतिपयमा उसले कलेक्सन गर्छ, कलेक्सन गर्दाखेरि उसले मैले गर्ने भने त्यहाँ अझै पनि स्पष्ट तिनवटा तहका सरकारमा रिभिन्यू छ भने त्यतिखेर उसले नीति र मापदण्ड बनाएर तिमीले यति गर, तिमीले यति गर, संविधानको पावर अनुसार गर भन्ने कुरामा पनि त्यो देखियो छैन। यो रिभ्यूमा पनि अर्को चुनौती थपियो छ, त्यो स्थिति देखिन्छ। त्यसपछि यो इन्टर रिलेसनसिपमा चाहिँ 3 युनिट अफ गभर्मेन्टमा लेजिस्लेटिभ इन्टर रिलेसन छ बिट्विन फेडरेसन एन्ड स्टेटमा चाहिँ हेर्ने भने यहाँ भन्छ the federal law may be made to be applicable to the whole of or if required to any part of the territory of Nepal भनेपछि उसले सम्पूर्ण नेपालहरूलाई कानुन बनाउन सक्छ, इन्टर रिलेसनलाई, लेजिस्लेसन उसको लागि होइन, केही भागलाई पनि बनाइन सक्छ, या उसले चाहिँ रिक्वेस्ट गर्यो भने पनि त्यसले कानुन बनाइन सक्छ। त्यो अवस्थाको यो प्रयोग भएको छैन, अहिलेसम्म कानुन आएन। इन्टर रिलेसन स्टेट गभर्मेन्ट भन्ने भनेका छन्, अहिलेसम्म यो कानुन बनाउने सेन्ट्रल गभर्मेन्टकै दायित्व अहिलेसम्म यो आएको छैन। भनेपछि यसले कोअपरेटिभ फेडरलिजम कहाँ लैजाने हो भन्ने कुरा मलाई अहिलेसम्म कल्पना गर्न सकेको छैन। यो स्थिति एकातर्फ छ। अर्को चाहिँ a state law may be made to be applicable to the whole of or as required or to any part of the territory of the state भनेको छ। यो अनुसार पनि उसले माग गर्दाखेरि पनि उसले गरिदिन सक्छ, तर यो पनि कानुनहरू बनिसकेका छैन। त्यो स्थिति एकातर्फ छ। अर्को यो relation between federal state and local लेभलमा पनि यसमा पनि के देखिन्छ भन्दाखेरि फेडरल स्टेट र लोकल लेभलमा पनि प्रिन्सिपल अफ कोअपरेसन चाहिँ छ छैन भन्ने कुरा गर्ने भने अहिलेसम्म पनि कोअपरेसन एकअर्का भन्दा आफ्नो आफ्नै चलिरहेको देखिन्छ। कोअपरेसनको अझै पनि बाहिर सतहमा आइसकेको छैन। कोएक्जिस्टेन्समा आफ्नो एकल अधिकार प्रयोग गर्दा गर्दै पनि माथि केन्द्र सरकारले शिक्षा स्वास्थ्यका ऐनहरू बनाउँदा पनि हस्तक्षेप गरिरहेछ, तपाईँ रेभेन्यू पनि हस्तक्षेप गरिरहेछ, कोअर्डिनेसन पनि अझै हुन सकेन। यो हामीले कोअपरेटिभ फेडरलिजमका तिनवटा चिजहरू भनेका थियौँ। सबै तिनटै तहका सरकारहरू जहाँ 753वटा स्थानीय तह छन्, 7वटा चाहिँ स्टेट छन्, प्रोभिन्स भनौँ, त्यसपछि एउटा केन्द्रमा छ 761वटा सरकार, जहाँ चाहिँ अझै 77वटा डिस्ट्रिक्ट चाहिँ एक्जिक्युटिभ पनि छ, डिस्ट्रिक्ट एसेम्ब्ली पनि छ, त्यत्र सरकारहरू छन्। यत्र सरकारहरू हुँदा पनि वास्तवमा कोअर्डिनेसन स्टेटको यो डिस्ट्रिक्ट लेभलले प्रदेश र लोकललाई कोअर्डिनेसन अनुगमन यो गर्नुपर्ने त्यो केही पनि भएन। र माथिल्लो तहका सरकारले स्टेट र लोकल, लोकल र स्टेट अथवा स्टेट स्टेट बिचमा कोअपरेसनहरू अझै पनि त्यो डेभलप आएन। यो पनि चुनौती छ। यो मैले देखेको चुनौती यो पनि हो। अर्को चाहिँ रिलेसन बिट्विन स्टेट भनेको स्टेट स्टेट बिचमा रिलेसन के केमा हुन्छ भन्दा लिगल प्रोभिजनमा हुन्छ, अर्को जुडिसियलमा, एडमिनिस्ट्रेटिभमा, यी अर्डरहरू एनदर स्टेटहरूको बिचमा इन्टर, जस्तो अमेरिकामा धेरै मुद्दाहरू सुरु सुरुमा इन्टर स्टेट जस्तो लुजियाना र त्यो टेक्सास बिचमा चाहिँ त्यहाँ फेडरलले एउटा पावरहरू दिएको थियो इन्टर स्टेट प्रयोग गर्नलाई, त्यो व्यापारहरू गर्नलाई। पछि एउटा लुजियानाले त्यहाँ के भन्छ त्यो इन्टर स्टेट चाहिँ कमर्सियल पावरहरू एक्सर्साइज गर्नलाई रोक्ने गरी कानुन ल्याएछ। अनि त्यसले चाहिँ सुप्रिम कोर्टमा मुद्दा हालेपछि त्यसलाई फालिदियो र बल्ल त्यहाँबाट सिकेर धेरै फेडरल कन्ट्रीहरूले इन्टर स्टेट कमर्सियल पावरहरू, ट्रेड पावरहरू, कोअपरेसनका कुराहरू जबसम्म गर्न सकिँदैन तबसम्म फेडरल सिस्टम साँच्चीकै चाहिँ इन्हान्स हुन सक्दैन भनेर त्यहाँ व्याख्या गरे। धेरै मुलुकले त्यो गर्दै गए, तर हामी कहाँ इन्टर स्टेटको अहिलेसम्म एक शब्द पनि न त सरकारले केन्द्रले छलफलमा ल्याएको छ, न त तलका उसले चलाएको छन्, यो केही पनि देखिँदैन। यो एकातर्फ छ। अब इन्टर स्टेट काउन्सिलमा वास्तवमा यसले पोलिटिकल यहाँ भन्छ there shall be an inter state council as follow to settle political dispute arising between the federation and state and between state भनेको छ। यो लेभलको एकचोटि मिटिङ भएको थियो, त्यसपछि अझै राजनीतिक इस्युहरू आएका छैनन्, पोलिटिकल इस्यु सेटल गर्नुपर्ने अवस्था आएन। तर यसले केही चाहिँ एउटा नीतिहरू र कार्ययोजना बनाउनु पर्थ्यो। अहिलेसम्म एक दुईवटा मिटिङ बाहेक केही पनि हुन सकेन। यो कुनै डिस्प्युटहरू आयो भने एक्सपर्टसँग कन्सल्ट गर्नेदेखि लिएर यस्ता कामहरू यो पनि हुन सकेन, यो पनि प्यारालाइज जस्तै देखिन्छ। अर्को कोअर्डिनेसनको कुराहरू फेडरेसन स्टेट लोकल लेभल सबैसम्म हुनुपर्ने, त्यसै कानुनहरू बनाउनु पर्ने, अहिलेसम्म कोअर्डिनेसनका कानुनहरू बनाएका छैनन्। त्यसपछि यो कन्स्टिट्युसनल बेन्च भनेको छ। कन्स्टिट्युसनल बेन्चमा जम्मा 4-5वटा मुद्दा यो सङ्घीयतासँग जोडिएका छन्। एउटा शिक्षा ऐनसँग जोडिएका 4-5वटा मुद्दाहरू हामी हेरेका छौँ, म सबै जसो मुद्दामा छु। र अर्को सागरनाथ वनको चाहिँ हामी अझै पनि मुद्दा लडिरहेछौँ। त्यसपछि गएर यो भर्खर सागरनाथ वनबाट वन ऐनको बाध्य भनेर संविधान इजलासमा छन्। यो अहिले स्टेटले सङ्घलाई च्यालेन्ज गरेका, सरकारले सरकारलाई च्यालेन्ज गरेका मुद्दाहरू संविधान इजलासमा छन्। अर्को प्रतिनिधिहरू, लोकल लेभलका प्रतिनिधिहरूले संविधानमा पारिश्रमिक दिने थिएन, जहाँ 35,041 जना लोकल लेभलका प्रतिनिधि छन्, त्यहाँ चाहिँ पारिश्रमिक दिने स्थिति थिएन। सेवा र सुविधा दिने नाममा प्रदेशहरूले पारिश्रमिक दिने गरी एक वर्ष तलब दिने गरी बनाउँदाखेरि अहिले त्यो मुद्दामा पनि म बहस गरेको थिएँ। त्यसले पनि के अरे भन्दा सुप्रिम कोर्टले संविधान इजलासले त्यसलाई फालिदियो। अहिले 21 अरब वार्षिक रूपमा बढ्दो रहेछ। 21 अरब त्यो सबै विकास बजेटमा राख्न सकियो भने त्यो एउटा ठुलो कुरो हुन्छ। पारिश्रमिक पाउने भनेर संविधानमा छैन, सेवा सुविधाको नाममा उनीहरूले ऐन बनाएर खाएको छन्, त्यो ऐन चाहिँ बाध्य भनेर फालिदियो। भनेपछि यो चाहिँ लेसन अब अरू चाहिँ प्रदेशहरूमा लोकल लेभलमा सङ्घमा पनि कानुनभन्दा बाहिर संविधानभन्दा बाहिर गएर गर्नुहुन्न भन्ने कुरा यो संविधान बेन्चले केही काम अलिअलि प्रभावकारी केही अलिअलि देखिन्छ, तर 400 भन्दा बढी मुद्दा भइसक्यो अहिलेसम्म राम्ररी संविधानको इभोल्युसन हुँदै जाने, त्यसलाई व्याख्या गर्दै जाने, यो संहिताको व्याख्या गर्दै जाने, इभोल्युसन हुँदै जाने कुरा वास्तवमा यो संवैधानिक अदालत हुनुपर्छ भनेर हामीले धेरै वकालत गऱ्यौँ। संविधान अदालत राखिएन, एउटा कन्स्टिट्युसनल बेन्च मात्र राखियो, त्यो पनि त्यति प्रभावकारी हुन सकेन। जहाँ चाहिँ संहिता बुझेको मान्छे छैन, जहाँ संविधान बुझेको न्यायाधीश हुनुहुन्न, र हामीले दिनभरि बहस गऱ्यौँ भने उहाँलाई कति बुझ्नुहुन्छ बुझ्नुहुन्न थाहा छैन। अब यो स्थितिको संवैधानिक बेन्च छ। अब हुन त अलिअलि गर्दै हुन्छ, बिस्तारै यसलाई पनि होला भन्ने मलाई लाग्छ। मैले अब यसमा एउटा अर्को यो निर्वाचनकोमा यो हामीले यो संविधानको अर्को मोडल, मैले संहिताको कुरा गरेँ, अब मोडल अर्को मोडल भनेको समावेशिता मोडलमा सीमान्तकृत वर्गको लोकल लेभल, स्टेट र केन्द्र लेभलसम्म यो तरिकाले जाने भनेर चाहिँ भनिएको थियो। यसरी चाहिँ सेक्योर गर्ने लोकल लेभलको, स्टेट लेभल र केन्द्र लेभलमा बटम टु अपसम्म सीमान्तकृत वर्ग जाने भनियो, तर यो हुन सक्यो सकेन भने मैले एउटा चाहिँ अहिलेको निर्वाचन, गत सालको निर्वाचनको केही देखाएर यसको चाहिँ अलिकति 5 मिनट देखाएर म सक्न चाहन्छु। म अर्को चाहिँ अर्को एउटा त्यो उसमा त मलाई थाहा छैन, म अर्को स्लाइड हेर्छु है। यसमा चाहिँ के छ भन्दा मैले यसैलाई चाहिँ आधार बनाएर क्लोज लिस्ट सिस्टम भनेपछि मैले कहाँ व्याख्या गर्छु भन्दाखेरि सङ्घीय संसदमा 110 यो चाहिँ समानुपातिक प्रतिनिधित्व छ, प्रदेश तहमा 220 जना, संसदमा 220 जना प्रतिनिधित्व छ, यही क्लस्टरबाट जाने हो।